व्यक्तिका निजी मामलाहरू, पर्दाभित्र भएका विषयहरू चिहाइ चिहाइ अरूले हेर्न आवश्यक छैन। त्यो अनावश्यक विषय नै बेकार भाइरल गराइयो भन्ने लाग्छ। लास्टमा चाहिँ नि पोहोर के भएको थियो भन्ने कुरा अहिले सम्झना नै हुँदैन। नेपाल अमेरिका चार्दा पनि, थानथान बिहे गर्दा पनि छोराको अनुहार हेर्ने उनीहरूको रहर कुण्ठा पूर्ति नभएकोले इजरायलका महिलाहरू काठमाडौँमा आएर चाहिँ चोखिनका लागि पत्रकारलाई फोटो खिचाउने गर्थे। साधारण मान्छेले पाउने सुख भनेकै स्त्री सुख हो। पँधेरामा कुन कुन आइमाईले भुत्ला भुत्ली गरे? नेपालमा गाउँले परिवेशमा लगभग सबै महिलाहरू एकअर्कामा भुत्ला भुत्ली कहीँ न कहीँ परेकै हुन्छ। त्यो सबै मिडियाको मसला हुन्छ। र एकजना सुनारे दाई कि स्वास्नी एउटा टेलरेसँग भागिछे। अब अर्को महिनामा फेरि टेलरेले त्यो सुनार्नीलाई दुई चार थप्पड लगाइसकेपछि जुन बाटो आयो त्यही बाटो त्यो फर्किन्थ्यो होला। ती सुनारे दाईले पूर्ववत आफ्ना केटाकेटीकी आमा फिर्ता पाउँथ्यो होला। तर मिडियाले गिजोलेर यति हल्ला गरिदियो कि त्यो श्रीमती उनले फिर्ता लिन नमिल्ने। त्यो दुइटै परिवारको घरबार चाहिँ मिडियाले बिगारेको जस्तो लाग्छ मलाई। मिडियाले गिज्याएर त्यो अर्काकी भइसकेकी स्वास्नी फिर्ता लिन मिल्दैन भन्ने पारेर त्यो घरबार टुटेको टुटै हुने त्यहाँ देखिन्छ। सावित्री सुवेदीले हेरेको पोहोरको केस अहिले अर्को पिएचडी पढ्दै गरेको विद्यार्थीले ओछ्यानमै गएर इन्टरभ्यू दिएर फेरि पैसा उठाइयो। त्यो कोही कहीँ महिला रोइरहेकी हुन्छ, लाजाले आफ्नो पोइ बोल्दैन, मिडियामा बोल्ने कुरा पनि होइन। त्यति बेला काठमाडौँको एउटा ह्यान्डसम गएर बोल्दा कतै यी पीडितै हुन् कि भनेर मान्छेले हेर्छन्। लास्टमा बाध्य भएर ऊ त होइन म हो यसको लोकनेता भनेर बोल्दाखेरि उनको औकात खुल्छ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यहाँहरूले फ्रेममा यति बेला देखिरहनु भएको छ चर्चित अनुहार, जसले धेरैभन्दा धेरै समसामयिक विषयमा आफ्नो आवाजहरू उठाउँदै आउनुभएको छ। पछिल्लो समय अलिकति कता कता हराउनु भएको पनि अनुभव भइरहेको छ। मुकुन्द प्रसाद घिमिरे उर्फ मुकुन्दे हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर,
आराम हुनुहुन्छ?
ठिकै छ।
भर्खरै भने अलिकति हराउनु भएको हो कि मिडियाबाट अलिकति टाढिनु भएको हो कि जस्तो भान मैले गरेँ, गलत छु म?
मैले राष्ट्रिय राजनीतिको मूल विषयहरूमा चाहिँ आफ्नो एङ्गलबाट विश्लेषण गर्दै आएको छु। तर अहिले नन इस्युलाई कतिपयले बेरोजगारी अवस्थामा मूल इस्यु बनाएर ल्याए। खल्लीबल्ली विषयहरू कहाँ कुन आइमाई पहिला गई, कहाँ कुन लोग्नेले थानथान स्वास्नी भित्रायो, अब यस्तो फोहोरी विषय ओछ्यानको मामलालाई चाहिँ अहिले यो हाम्रो न्यू मिडिया विज्ञान र प्रविधिको वरदान युट्युब साइटहरूमा पनि मूल विषय बनाएर ल्याएकोमा चाहिँ त्यस्तो विषयहरूमा चाहिँ म जानी जानी पछि हटेकै हो।
जस्तो समसामयिक विषयवस्तुको कुरा गरिरहँदाखेरि जुन तपाईँले अहिले विषयवस्तुहरू उठान गर्नुभयो, ती विषयवस्तुहरू लुकेका विषयवस्तुहरू मिडियाले त बाहिर ल्याउने काम गरेको हो नि, होइन र?
त्यस्तो भनिन्छ। यो 46-47को लोकतन्त्रको जागरण र पछि 62-63को उभारपछि पत्रकारिता जगतमा आफ्नो क्षमता देखाउन हजारौँको सङ्ख्यामा युवा साथीहरू अग्रसर हुनुभएको र समाजमा छुपेका धेरै विषयहरू आए भनिन्छ। तर आउन आवश्यक नभएका अनावश्यक विषयहरू पनि अगाडि आएका छन्। त्यो अब पारिवारिक विषयहरू, व्यक्तिका निजी मामलाहरू, पर्दाभित्र भएका विषयहरू चिहाइ चिहाइ अरूले हेर्न आवश्यक छैन। आफ्नो गोप्य कोठामा जे हुन्छ अर्काको गोप्य कोठामा प्रायः त्यही हुन्छ, त्यहाँ कुनै ठुलो आविष्कार हुँदैन। तर त्यो के के नै भयो होला भनेर त्यहाँ चियाउने, अर्काको मामलामा चासो राख्ने र आफ्नो साधारण पँधेरे कुरालाई पनि राष्ट्रियकरण गर्ने, यो अहिले प्रकोपको रूपमा, यो हुरीको रूपमा आइरहेको छ। अब राज्यका निकायहरूले काम गरिरहेका हुन्छन्, अदालतमा मुद्दा चलिरहेको हुन्छ, प्रहरीले चाहिँ नि कमान्ड कन्ट्रोल गरिसकेको हुन्छ। तैपनि काठमाडौँमा शिक्षित बेरोजगारहरू, के अरे आइए बिए एमए र पिएचडीसम्म पढ्दै गरेका विद्यार्थीहरू आफ्नो बेरोजगारी, पार्टीले रोजगारी नदिएपछि चाहिँ अब त्यस्तो महिलाहरूको पँधेरामा गएर चाहिँ नि महिलाहरूका प्रवक्ता हुन थालेकोले त्यो चाहिँ अनावश्यक विषय नै बेकार भाइरल गराइयो भन्ने लाग्छ। लास्टमा चाहिँ नि पोहोर के भएको थियो भन्ने कुरा अहिले सम्झना नै हुँदैन। यहाँ जतिवटी महिलाको डिभोर्सलाई प्रत्यक्ष देखाए पनि, जतिवटा पँधेराका झगडा लाइभ देखाए पनि त्यसले राष्ट्रिय राजनीतिमा के फरक पार्छ त? त्यहाँदेखि उता त्यो खालको घटना हुँदैन नि त। यो त मानवको सृष्टि भएदेखि सृष्टि रहेसम्म त्यो खालको झैझगडा त भइरहन्छ। पँधेरामा महिलाहरू एकअर्काको कुरा काटिरहेकै हुन्छन्, घरमा सासु बुहारी कहीँ न कहीँ मनमुटावमा रहेकै हुन्छन्, जति देखाए पनि त्यो त्यही भइरहन्छ। त्यसैले त्यो अनावश्यक विषयलाई चाहिँ राष्ट्रिय विषय बनाउनु हुँदैन थियो। यहाँ कतिपय पत्रकारहरू पारिवारिक लफडामा परेका थिए, अब तिनीहरूले चाहिँ राष्ट्रिय टेलिभिजनमा त्यो पारिवारिक विषयलाई देखाए। उनीहरूको आफ्नो कुण्ठा, नेपाल अमेरिका चार्दा पनि थान थान बिहे गर्दा पनि छोराको अनुहार हेर्ने उनीहरूको रहर कुण्ठा पूर्ति नभएकोले इजरायलका महिलाहरू काठमाडौँमा आएर चाहिँ चोखिनका लागि पत्रकारलाई फोटो खिचाउने गर्थे। अरबमा के हुन्छ मान्छेले अनुमान गर्छन्, के अरे साउदीमा, कुवेतमा घर धन्दामा हाउसमेडमा काम गरेका महिलाहरू के गर्नुपर्छ, इजरायलमा गएर त्यहाँको यहुदीको चाहिँ नि नर्क पिसाब सोर्नुपर्छ, त्यसबाट चोखिन चाहिँ होइन काठमाडौँमा फलाना दाईको इन्टरभ्यूमा म आएँ नि भनेर चोखिने, त्यो चाहिँ अड्डाबाट चोखे जस्तो हुने, सुनपानी छर्के जस्तो हुने। तिनीहरूले मिडियालाई दुरुपयोग गर्ने गरेका थिए। हौ त्यही त्यो नौटङ्की पत्रकारको चाहिँ सिको गरेर अहिले युट्युबको जागरण पनि मिसयुज भएको, पारिवारिक लफडाको विषयलाई चाहिँ मूल इस्यु बनाएर ल्याइएको जस्तो लाग्दछ।
जस्तो युट्युबको कुरा गरिरहँदाखेरि अहिले अब विभिन्न जुन कुराहरू युट्युबको ट्रेन्डिङमा नै पर्ने गर्छन्, यहाँले पनि हेर्नुभएको छ होला, जुन हत्या, हिंसा यस्तै, अनि तपाईँले अघि भने जस्तै होइन, विभिन्न कसैको श्रीमती कसैसँग गइन् अथवा यस्तो कुराहरू आइरहेको छ भने यो मिडियाले चाहिँ विषयवस्तुहरूलाई दुरुपयोग गरिरहेको हो कि मिडियाले चाहिँ जुन आफ्नो जुन एउटा पत्रकारिता जुन हुन्छ त्यसलाई चाहिँ नबुझेको हो कि के भन्नुहुन्छ यसमा?
अब अहिले मिडियामा पनि नयाँ साथीहरू आउनु भएको छ, कामले काम सिकाउँछ भनेर ऋषि धमला बन्न खोज्नु भएको छ, त्यो राम्रो पक्ष हो। तर 10, 20, 30 वर्षमा एउटा ऋषि धमलाको विकास हुनु स्वाभाविक हो। तर सबै मान्छे क्याम्पसको बाटो नहिँडिकन, पत्रकारिता नपढिकन पत्रकारितामा च्याम्पियनसिप देखाउन खोज्दाखेरि चाहिँ उनीहरू त्यो पँधेरामा अल्मलिएका, ओछ्यानतिर हराएका, मान्छे मरेको ठाउँमा घाटमा गएर रुवाबासी खिचेर देखाएका, अब क्यारे यहाँ कार्तिकै टाइपका मान्छेहरूले थान थान बिहे गरेको देखाएका, त्यो भइरहेको छ। र पत्रकारितामा अलि पढे लेखेका मान्छेहरूको कमी हुने र त्यो खल्ली बल्ली चाहिँ खास गरी हाम्रो जमात चाहिँ अरबमा बसेको छ, उनीहरू परिवारमा बस्न पाउनुपर्ने, साधारण मान्छेले पाउने सुख भनेकै स्त्री सुख हो, परिवारमा रमाउने, केटाकेटी खेलाउने त्यो सुख हो। तर हाम्रो एउटा ठुलो जागरुक जनसङ्ख्या अरबमा छ, उनीहरूलाई चाहिँ हाम्रा श्रीमतीहरू स्वस्थानी व्रत बसिरहेका छैनन् नेपालमा, पक्कै कहाँ रतौली खेलिरहेका छन्, पक्कै कहाँ कोहीसँग पहिला गइसके होला, यो हाम्रै घरमा पर्ने चोट यहाँ परेछ भनेर त्यस्तै चाहिँ नि पँधेरै मामिलालाई चाहिँ बढी महत्त्व दिएर नेपालमा उत्पादन भएको अनावश्यक यो मनोरञ्जन चाहिँ हवाई बजारमा, युट्युबमा, अरबमा, मलेसियामा चाहिँ भाइरल हुने त्यो अहिलेको ट्रेन्ड देखिन्छ। त्यसलाई चाहिँ जान्ने बुझ्ने पत्रकारले चाहिँ राष्ट्रिय विषयमा, समाजलाई फरक पर्ने विषयमा अथवा बिहेको पनि देखाउने हो। क्यारे रामकृष्ण ढकालले आफ्नी श्रीमती छोडे, राष्ट्रिय स्तरका कलाकारहरूले छोड्छन् भने ठिकै छ, त्यो देखाउनु पर्छ। तर पँधेरामा कुन कुन आइमाईले भुत्ला भुत्ली गरे, नेपालमा गाउँले परिवेशमा लगभग सबै महिलाहरू एकअर्कामा भुत्ला भुत्ली कहीँ न कहीँ परेकै हुन्छ, त्यो सबै मिडियाको मसला हुन्छ र। तर यहाँ बनाइएको छ, अब राजाले स्वास्नी छोडे भने बेलायतका युवराजले चाहिँ नि डायनालाई छोड्नु पर्यो, त्यो पक्का पनि राष्ट्रिय मसला हुन्छ, त्यसलाई चलाउनु पर्छ, मिडियामा देखाउनु पर्छ। तर साधारण गाउँठाउँमा एउटा अरबेले अर्का अरबेकी स्वास्नी धन सुनसहित लिएर भागो अरे भनेर सयौँ पत्रकार त्यहाँ कुद्न पर्ने, प्रहरीले तिनीहरूलाई थुनिसकेको हुन्छ। त्यो विषयलाई मसला बनाउँदा जस्तै चितवनमा एउटा मैले देखेँ, एकजना सुनारे दाई कि स्वास्नी एउटा टेलरेसँग भागिछे। अब अर्को महिनामा फेरि टेलरेले त्यो सुनार्नीलाई दुई चार थप्पड लगाइसकेपछि जुन बाटो आयो त्यही बाटो त्यो फर्किन्थ्यो होला, ती सुनारे दाईले पूर्ववत आफ्ना केटाकेटीकी आमा फिर्ता पाउँथ्यो होला। तर मिडियाले गिजोलेर यति हल्ला गरिदियो कि त्यो श्रीमती उनले फिर्ता लिन नमिल्ने। त्यो दुइटै परिवारको घरबार चाहिँ मिडियाले बिगारेको जस्तो लाग्छ मलाई। नत्र चाहिँ नि दलितहरू सुखमा छैनन्, शिक्षामा छैनन्, ठुला बडाले जस्तो पहिल्यै डिभोर्स गरेर बिहा गर्दैनन्, त्यो भएर कानुनी फन्दामा उनीहरू परेका छन्।
बाध्यताको व्यवहार उनीहरू फेरि गर्थे होला नि त। तर मिडियाले गिज्याएर त्यो अर्काकी भइसकेकी स्वास्नी फिर्ता लिन मिल्दैन भन्ने पारेर त्यो घरबार टुटेको टुटै हुने त्यहाँ देखिन्छ। त्यो भएर यहाँ अब पोहोर साल पनि एउटी महिलाले चाहिँ नि पेटमा मेरो बच्चा छ, यसको पोइ छैन भनेर पोइलाई आफ्नै फरियाले छेलेर देखाएर लाखौँ रुपियाँ उठाएकी रहेछन् मिडियामा। ती सावित्री सुवेदीले हेरेको पोहोरको केस अहिले अर्को पिएचडी पढ्दै गरेको विद्यार्थीले ओछ्यानमै गएर इन्टरभ्यू दिएर फेरि पैसा उठाइयो। मेमोरी पावर हुँदैन यो मिडियाबाजीमा भर परेका दर्शकहरूको। पोहोर पनि उसैले पैसा उठाएको, अहिले पनि पैसा उठाएको, 6 महिनापछि पनि सायद उठाउने होला। त्यो भएर यो अनावश्यक विषयलाई चाहिँ मिडियाले गिजोलेर झन् जिम्लेको बिग्रेको जस्तो लाग्दछ।
जस्तो तपाईँले यो भनिरहँदाखेरि कहीँ घटना घट्छ, भर्खरै तपाईँले भन्नुभयो चितवनको घटना होइन, त्यस्तै अन्य विभिन्न घटनाहरू छन्। यस्तो इस्युहरूमा विभिन्न वक्ताहरू विभिन्न ठाउँमा मिडियामा चाहिँ त्यत्तिकै त्यहाँको विषयमा जानु पनि छैन, बुझ्नु पनि छैन, आफ्नो धारणाहरू होइन त्यहाँको विषयमा राखिरहनु भएको हुन्छ। त्यस्ता व्यक्तिहरूको बारेमा चाहिँ यहाँको बुझाइ के छ?
त्यो कोही कहीँ महिला रोइरहेकी हुन्छ, लाजाले आफ्नो पोइ बोल्दैन, मिडियामा बोल्ने कुरा पनि होइन। त्यति बेला काठमाडौँको एउटा ह्यान्डसम गएर बोल्दा कतै पीडितै हुन् कि भनेर मान्छेले हेर्छन्। लास्टमा बाध्य भएर ऊ त होइन म हुँ यसको लोकनेता भनेर बोल्दाखेरि उनको औकात खुल्छ। त्यो अर्काको ओछ्यान ओछ्यानमा गएर ओछ्यानेश्वर महादेव भएर प्रकट हुन आवश्यक छैन। त्यो निजी मामला हो, त्यो त्यतिकै त्यहाँ पँधेराकै कचहरीले कति मिल्छ, कति गाउँमा गाँसाले वडा सदस्यले मिलाउँछ, नभए गाउँपालिका छ, न्यायपालिकाको काम त्यसले गर्छ, प्रहरीहरू 55,000 कि कति जनपद प्रहरी छ त्यसले आफ्नो बिजनेस गर्छ, अदालतमा मुद्दा चलिरहेको हुन्छ। त्यसमा चाहिँ नि राजनीति गर्छु भन्ने अथवा क्याम्पस पढ्छु भन्ने अथवा पिएचडी पढ्छु भन्ने मान्छेहरू चाहिँ नि त्यस्तोमा जानु भनेको त्यो वैचारिक दरिद्रता हो, एक खालको बेरोजगारी हो। र अहिले चाहिँ यो महिलाको मामलामा कुरा गर्दाखेरि महिलाहरूले चाहिँ हरेक महिलाले पेवा पाते लुकाइराखेको, थैलीमा जम्मा गरिराखेको र खुसी लाग्यो भने 10, 20, 50 हजार कोसेली दिइ पनि हाल्ने भएकोले पैसा पनि आउने भएकोले होला ती बेरोजगारहरू त्यस्तो मामलामा आकर्षित भएका छन्। म चाहिँ त्यस्तोमा इन्भाइट पनि हुन्न, मलाई निम्ताउँदैनन् पनि। खल्लीबल्लीलाई मैले रत्न पार्कबाटै मेरो दशकौँ समय 10 वर्ष जति दिइसकेको छु। अब पँधेरामा जान भ्याउँदिनँ पनि म, र मेरो चाहिँ त्यसमा अनिच्छा छ, अरुचि पनि छ। अब उनीहरू अब परिवार पनि बिग्रेका भत्केका हुनाले कहीँ महिला रोयो भने भावुकतापूर्वक त्यहाँ पुगिहाल्ने त्यो बिजोग मैले देख्दछु। उनीहरूको पनि अवस्था त्यही होला। म चाहिँ त्यो अब 5-10 जनै मरिहाले छुट्याउने नि कोही भएन भने त्यस्तोमा जानु ठिकै छ। नभए खल्ली बल्ली कहाँ कति मर्छन्, कार्तिकमा कति कुकुर कुकुर्नी झगडा गर्छन्, त्यसमा लौरा लिएर पुगिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो यो मिडियाको जुन अहिले भूमिका छ होइन, अब यसलाई त तपाईँले आफ्नो तरिकाले विश्लेषण गरिहाल्नुभयो, यसको समाधान के होला त? कसरी जस्तो हुन्छ नि त, अब एक किसिमको ट्रेन्ड थियो युट्युबमा जुन भिडियोहरू आउँथे होइन, पहिला पहिला एउटा मिडियामा आउने भिडियोहरू एउटा दर्शकको पनि एउटा त्यही अनुसारको प्रतिक्रियाहरू आउँथ्यो, अहिले सबै त्यस्तै भिडियोहरू आइरहेका छन्। यो एउटा मिडियाको पनि बाध्यता हो कि दर्शकको डिमान्ड त्यस्तो हो कि?
होइन, त्यो चल्यो भनेर त्यही खिच्ने त्यही देखाउने केही आर्थिक बाध्यता पनि पऱ्यो होला नयाँ पत्रकार साथीहरूलाई। तर युट्युब बनाउने चाडहरूले हुनुहुँदो रहेछ, स्टेप चेन र जावेद करिम भन्ने हुनुहुँदो रहेछ। अमेरिकाको पेन्सिल्भेनियातिर यसको पेपलवालाहरूले जागिर गर्दा गर्दै विकास गरेका रहेछन्। यसरी आइमाईका पँधेरे कुरा देखाउने भनेर त्यो प्रविधिको निर्माण भएको त पक्कै पनि होइन। विज्ञानको वरदानलाई त्यो तल्लो स्तरको विषय देखाएर दुरुपयोग गर्नु हुँदैन। र राष्ट्रिय कुराहरू जस्तै अब राजनीतिमा के हुन्छ, राजनीतिले कुन दिशा लिन्छ, मुलुक कता जान्छ, मुलुकको विकास कसरी हुन्छ, राज्यका जिम्मेवार पदहरूमा को को बस्छन्, कसले पालो दिन्छन्, कसले काँध फेर्छन्, अब यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने। अब त्यस्तो आइडिया पनि नहुने र त्यसलाई मूल विषयमा बनाउन नजान्ने क्षमता नभएका मान्छेहरू चाहिँ पँधेरामा गएर महिलाहरू देखाएको, महिलाहरू पहिला गएको। अब चितवनको कुरा तपाईँले अघि गर्नुभयो, चितवनमा अब कुनै न कुनै जिल्लालाई यहाँ बदनाम गरिन्थ्यो, देशभरिका बापतिहरू कतै गएर सभापति हुन्छन् भन्ने। त चितवनमा चाहिँ पत्रकार बेरोजगार भएर हो कि घटना धेरै बनाएर ल्याइएको छ। परिवारको खिच्ने हो भने सबै घटनै घटना हुन्। त्यहाँ पत्रकारले चाहिँ अनावश्यक देखाएर चितवनलाई अब यस्तो बेकारका विषयहरूको केन्द्र बनाएका होलान्। अलि अस्ति नै पनि चितवनमा एउटा दुलो नभेटेर एउटा सर्प मऱ्यो अरे। अब त्यहाँ त्यो सर्पको गल्ती कि दुलाको गल्ती कि भनेर होहल्ला गरियो। त्यस्तो विषयमा चाहिँ बहस गर्नु हुन्थेन र पत्रकारहरूले बरालिएको अवस्थामा छन्।
मूल विषय यो रहेछ। यो बेकारको विषयमा दुई चार पैसा झर्ने खालको भ्युज बढ्ने भए पनि कालान्तरमा केही पनि भएन, बेइज्जत मात्रै हो भनेर नकारात्मक पाठ पढेर ती बरालिएका साथीहरू पँधेरो खिच्न दौडेर घाट खिच्न रुँदै पुगेका, पँधेरो खिच्न रमाउँदै पुगेका, कहीँ कोही महिला रोई भनेर उत्तेजित हुँदै त्यहाँ पुगेका, कुण्ठा बुझाउन तम्सेकाहरू पनि प्रकारान्तरले नकारात्मक अनुभवका साथ मूलधारको पत्रकारितामा फर्केलान् भनेर आश गर्नुपर्दछ।